अस्पतालभित्रै छताछुल्ल भयो प्रहरीको नालायकीपन। अनुसन्धान गर्ने प्रहरीले नै बनाए भिडियो भाइरल। हत्कडी सहित अभियुक्तको भिडियो लिक गर्ने हवलदार पक्राउ। राइट सञ्चार, देशको मुहार। हेर्दा र सुन्दा कुनै थ्रिलर चलचित्र भन्दा कम छैन यो दृश्य। आफैले बलात्कारपछि हत्या, अपराध कर्म लुकाउन प्रहरीसँग मिलेर बालिका खोज्दै थिए दुई अभियुक्त। अन्तत उनीहरूको यसरी फुट्यो अपराधको घैँटो। 8 जना प्रहरी नियन्त्रणमा। 3 वर्षीय बालिका गरिमा चौधरीको बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 भक्तिनगरमा बलात्कारपछि विभत्स हत्या भयो। यो घटनाले एकातिर नेपाली समाज कुन हदसम्म नैतिक रूपमा पतन भइरहेको छ भन्ने डरलाग्दो चित्र प्रस्तुत गरेको छ भने अर्कोतिर अनुसन्धानको नाममा राज्यका जिम्मेवार संयन्त्रहरूले देखाएको केटाकेटीपन छताछुल्ल भएको छ। साउन 31 गते बिहान बेपत्ता भएकी बालिकाको शव 2 भदौमा घर नजिकैको एक छिमेकीको बन्द घरभित्र डोरीले बाँधिएको र तन्नामा बेरेको अवस्थामा फेला परेको थियो। शव भेटिएकै दिन प्रहरीले 16 वर्षीय सुमन थापा र 24 वर्षीय प्रोग्रेस चौधरीलाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको थियो। तर अनुसन्धान प्रक्रिया अघि बढ्दै जाँदा प्रहरी आफ्नै गैर जिम्मेवार हरकतको शिकार भएको छ। अभियुक्तको बयान लिँदै गरेको भिडियो बाहिरिएपछि अहिले प्रहरीको अनुसन्धानमाथि नै प्रश्न उठ्न थालेको हो। आइतबार साँझदेखि सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल बनेको छ। प्रादेशिक अस्पताल कलैयाको लैङ्गिक हिंसा सम्बन्धी एकद्वार सङ्कट व्यवस्थापन केन्द्र OCMC भित्र खिचिएको उक्त भिडियोमा हत्कडी लगाइएका 16 वर्षीय सुमन थापाले चिकित्सक र प्रहरीको रोहबरमा घटनाको विभत्स विवरण विस्तारमा बताइरहेका हुन्छन्। भिडियोमा ती बालकले आफू मात्रै नभई प्रदीप खड्का नाम गरेका अर्का किशोरको उक्साहट र योजनामा यो अपराध भएको दावी गरेका छन्। बालिकालाई चक्लेटको प्रलोभन देखाएर घरभित्र लगिएको, दुवैजनाले आपराधिक गतिविधि गरेको, बालिका बेहोस भएपछि प्रदीप भागेको र पछि आफूले डोरीले बाँधेर तन्नामा बेरी ढोकामा चुक्कुल लगाएर हिँडेको उनले बताइरहेको सुनिन्छ। बलात्कार र हत्या जस्तो संवेदनशील र जघन्य मुद्दामा अनुसन्धानका गोपनीयताका प्रावधानिक नियमहरूको खिल्ली उडाउँदै बयान लिइरहेको भिडियो सञ्जालमा सार्वजनिक गरिनु प्रहरी प्रशासनको चरम लापरवाही र नालायकीपनको पराकाष्ठा हो। अनुसन्धान अधिकारीहरूले गोप्य राख्नुपर्ने, अदालतमा पेश गर्दा प्रमाणका रूपमा प्रयोग हुनुपर्ने र कानुन त संरक्षण गरिनुपर्ने नाबालकको पहिचानलाई ध्यान नदिई खुल्लम खुल्ला बयान लिइरहेको भिडियो सार्वजनिक गरिएको छ, त्यो पनि प्रहरी अधिकारीबाट नै। भिडियो बाहिरिएपछि अहिले विभिन्न व्यक्ति तथा संस्थाहरूले प्रहरीको कमजोरीलाई लिएर आलोचना गरिरहेका छन्। भिडियो सार्वजनिक गर्ने व्यक्ति थिए अनुसन्धानमै खटिएका बाराका प्रहरी हवलदार कुमार विक। उनले बयान लिइरहेको भिडियो खिचेर सार्वजनिक गरेको खुलेपछि अहिले उनलाई नियन्त्रणमा लिइएको छ। हवलदार विकमाथि बालबालिका सम्बन्धी कसुर फौजदारी अपराध अन्तर्गत मुद्दा चलाउन नियन्त्रणमा लिएको बाराका प्रहरी प्रमुख एसपी नरेन्द्र कुँवरले बताएका छन्। तर प्रश्न केवल एकजना हवलदारको मात्रै होइन, अस्पतालको सुरक्षित मानिने OCMC कक्षभित्र प्रहरी चिकित्सक र अन्य कर्मचारीहरूको उपस्थितिमा कसरी एउटा हवलदारले निर्धक्क भिडियो खिच्यो र बाहिर पठाउने सम्मको हिम्मत गर्यो भन्ने हो। के त्यहाँ उपस्थित अन्य वरिष्ठ अधिकारीहरू थिएनन्? उनीहरू थिए भने के गरेर बसिरहेका थिए? यो विषय अहिले धेरैको चासोको विषय बनेको छ। केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले कारबाहीको निर्देशन दिएको र मध्य प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी प्रभु ढकालको नेतृत्वमा छानबिन टोली बारा पुगेको बताएका छन्। प्रहरी हवलदार यो प्रकरणमा कारबाहीमा परे पनि तर प्रहरी भित्रै वरिष्ठ अधिकारीहरूको अगाडि एउटा व्यक्तिले कसरी यस्तो कार्य गर्न सक्यो भन्ने मुख्य प्रश्न बनिरहेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान र भिडियोमा नाम जोडिएपछि यस प्रकरणले जटिल रूप लिने निश्चित छ। भिडियोमा नाम लिइएका प्रदीप खड्का भनिने अर्का बालकलाई पनि सोमबार प्रहरीले पक्राउ गरिसकेको छ। यति मात्रै होइन, गरिमाका पीडित परिवारले दिएको पूरक जाहेरीका आधारमा शनिबार 5 जना र आइतबार साँझ जितपुर सिमरा 2 का 14 वर्षीय अर्का किशोरलाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय सिमराका प्रहरी नायब उपरीक्षक डीएसपी दयाकृष्ण भट्टका अनुसार सुमन थापाको बयानका आधारमा ती 14 वर्षीय किशोरलाई पक्राउ गरिएको हो। यससँगै गरिमा चौधरी हत्या प्रकरणमा पक्राउ पर्नेहरूको कुल संख्या 8 पुगेको छ। मुछिएका अन्य व्यक्तिहरूको भूमिकाका बारे पनि अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। नेपालको बालबालिका सम्बन्धी ऐन र अन्तर्राष्ट्रिय कानुनहरूले अपराधमा संलग्न वा आरोपित बालबालिकाहरूको गोपनीयता कायम राख्नुपर्ने, उनीहरूको अनुहार, नाम र पहिचान खुलाउन नपाइने स्पष्ट कानुनी व्यवस्था गरेको छ। यसको मुख्य उद्देश्य कानुनी अनुसन्धानलाई निष्पक्ष बनाउनु र भविष्यमा न्याय निरूपणमा कानुनी जटिलता नआओस् भन्ने सुनिश्चित गर्नु हो। तर बारा प्रहरी र कलैया अस्पतालको संयुक्त नालायकीका कारण आज अभियुक्तको बयान सामाजिक सञ्जालमा भाइरल बनेको छ। अपराधी जोसुकै र जस्तोसुकै व्यक्ति भए पनि त्यसलाई कडा भन्दा कडा कारबाही हुनुपर्छ, यो सबैको माग हो। तर प्रहरीलाई कानुनले वर्जित गरेका कार्यहरू गर्न कसले आदेश दियो? के प्रहरीले जेसुकै गर्ने छुट पनि छ? अदालतमा बहस हुँदा यही भिडियो लिकको विषयलाई ढाल बनाएर अपराधीका वकिलहरूले कानुनी छिद्रबाट अभियुक्तहरूलाई उम्काउने खतरा उत्पन्न पनि हुन सक्छ। प्रचारबाजी र सस्तो लोकप्रियताका लागि प्रहरी कर्मचारीहरूले नै प्रमाण र बयान लिक गर्ने प्रवृत्तिले न्यायमा ढिलाइ हुने मात्रै होइन, पीडितले न्याय नै नपाउने जोखिम बढाएको छ। प्रहरीले पक्राउ गरेका 8 जनामाथि विभिन्न कोणबाट अनुसन्धान भइरहेको र उनीहरूको भूमिका प्रष्ट पारिने दावी गरिएको छ। प्रहरी नायब प्रेक्षक दयाकृष्ण भट्टले प्रमाण र बयानका आधारमा घटनाको सम्पूर्ण सत्य तथ्य बाहिर आउने प्रतिबद्धता जनाएका छन्। तर जुन प्रहरी निकाय आफ्नै अनुसन्धानको भिडियो जगाउन सक्दैन, जसका हवलदारहरू अस्पतालको संवेदनशील कक्षभित्रै गैर कानुनी रूपमा क्यामेरा चलाएर बस्छन्, त्यो प्रहरीको अनुसन्धानमाथि नागरिकले कसरी विश्वास गर्ने? अपराधमा संलग्न जो कोही हुन्, चाहे ती 24 वर्षका युवा हुन् वा 14-16 वर्षका नाबालक, उनीहरूले गरेको अपराधको प्रकृति अत्यन्तै पाशविक र अक्षम्य छ। 3 वर्षकी अबोध नाबालिकामाथि गरिएको यो क्रूरताको कुनै पनि बहानामा क्षमायोग्य हुन सक्दैन। यो प्रकरणले दुईवटा मुख्य विषयलाई सँगसँगै अघि सारेको छ। पहिलो, समाजमा बढ्दै गएको चरम यौन हिंसा र त्यसमा किशोरावस्थाका बालबालिकाहरूको भयानक संलग्नता, जसले हाम्रो सामाजिक अभिभावकत्व र कानुनी डरको भावनालाई देखाउँछ। दोस्रो, नेपाल प्रहरीको प्राविधिक र नैतिक हरास, जहाँ संवेदनशील अनुसन्धानका प्रमाणहरू सञ्जालको भ्युज र लाइकका लागि छरपष्ट पारिन्छन्। अब प्रहरीले केवल हवलदार कुमार बेकलाई पक्राउ गरेर आफ्नो छाला जोगाउने प्रयास मात्रै गर्न हुँदैन। कलैया अस्पतालको ओसीएमसी कक्षमा उपस्थित डाक्टरहरू र अन्य सुरक्षाकर्मीहरूमाथि पनि छानबिन हुनुपर्छ, जसको उपस्थितिमा यो गैरकानुनी कृत्य भएको थियो। गरिमा चौधरीले न्याय पाउनुपर्छ, तर त्यो न्याय कुनै भाइरल भिडियो र सामाजिक सञ्जालको अदालतबाट होइन, कानुनी प्रक्रियाको कठोर र निष्पक्ष अनुसन्धानबाट हुनुपर्छ। यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।